दशैं नजिकिँदैछ, सबैमा खुसी बढ्दैछ, तर ममा किन डर बढ्दैछ? गाउँमा सबै घरहरू रङ्गिँदै गर्दा मेरो मन किन धमिलिँदैछ? दशैंको माहौल बढाउन साथीहरू नजिकिन खोज्दा किन मलाई टाढिन मन छ? दशैं तिहार रङ्गाउन भरिएका रङ्गी बिरङ्गी रङहरू कालो बादल जस्तै लाग्न थालेको छ मलाई। खाल्डाखुल्डी पुर्दै फराकिलो बनाउन सोरिएका गाउँका बाटाहरू हिँड्नै नमिल्ने जस्तो साँगुरो लागिरहेको छ मलाई। चौपारीमा बसेर हाँस्दै हाँस्दै गाँसेका पिङहरू पासो लाग्ने डोरी जस्तै लागेको छ मलाई। सबैका लागि उमङ्गमय दशैं किन मेरा लागि दशा जस्तै लागेको छ मलाई। पोहोर साल एक महिनामै दिन्छु है भनेर दशैंको खुसी किन्न मागेको पैसा एक वर्ष भइसक्यो, तिर्नु कसरी? कहिले आउँछ भन्दै दिन गन्दै बसेका मेरा परिवारका लागि नयाँ लुगा किन्नु कसरी? दशैंको भाका कुर्दै साहुहरू बसेका छन् गाउँमा, रित्तो हात रित्तो गोजी छिर्नु कसरी? सकिने बेलामा सस्तो पाइन्छ भनेर अन्तिममा तरकारी उठाउने म हजारौँको खसीको मासु किन्नु कसरी? भन्नेले त भन्छन् नि, पैसा मात्र सबै कुरा होइन भनेर, तर पैसा नहुनेलाई मात्रै थाहा छ पैसा बिना केही पनि छैन भनेर। हामी नेपाली जागिर गर्यो कमाइभन्दा खर्च बढी, व्यवसायमा ग्राहकभन्दा माग्ने बढी, यो महँगी व्यापार छैन। महिना मर्दा पैसाभन्दा तिर्नुपर्ने बिल बढी, अनि कसरी बनोस् त चाडबाड रङ्गी बिरङ्गी।